संसदै नबनाउने कि भन्ने सोचमा पनि नेपाली जनता छन्। अब नेपालको राष्ट्रिय राजनीति चाहिँ अब यो हिजो भएका ठुला दल फेरि मिले, फेरि यिनीहरूले चाहिँ एउटा परिवर्तन गर्ला भन्ने चाहिँ नेपाली जनतालाई त्यो आशै छैन। हामी राजा ज्ञानेन्द्रलाई लिन निर्मल निवास जान तयार छौँ, तर खुलेर आउनुहोस्, नडराइकन आउनुहोस्। चाहन्छु
निर्मल निवासबाट ल्याएर के गर्ने
नारायणी ल्याएर छिराउने।
भनेपछि पूर्व राजालाई चैत 21 गते निर्मल निवासबाट लिएर आएर नारायणहिटी छिराउने।
अनि अब फेरि हाम्रो मूलभूत उद्देश्य भने त यो चाहिँ गणतान्त्रिक व्यवस्थालाई नै फाल्ने उद्देश्य हो। अनि यो गणतान्त्रिक व्यवस्थाले गरेका फोहोरहरूलाई चाहिँ जनता समक्ष ल्याएर सफा गर्ने हाम्रो उद्देश्य पनि थियो। जनतालाई फेरि चाहिँ यो भिडभाडमा चाहिँ धेरै निकालेर फेरि चाहिँ एक त यो गणतान्त्रिक चाहिँ भाइरसले रोगी बनाए जनता, अर्को कोरोना भाइरस पनि थपियो भने त फेरि नेपाली जनता र नेपालको चाहिँ बिजोग होला भनेर अनि हामीले केही समय कार्यक्रम स्थगित गरेका छौँ। किनकि यही गणतान्त्रिक सरकारले चुनाव गराउँछ अनि त्यो चुनावमा चाहिँ हामी राष्ट्रिय पार्टी बनाउँला, फेरि संसद हौँला, फेरि सरकारमा जाउँला भन्ने लोभ राखेर एक भएको छ भने त्यो देश र जनताको लागि घाटा हो, स्वयं राप्रपाको लागि पनि घाटा हो।
केही विदेशी शक्ति केन्द्रहरू नै चाहिँ पूर्व राजालाई चाहिँ फेरि सत्तामा ल्याउनको लागि चाहिँ अलिकति लबिङ गरिरहेको हो कि भन्ने कुरा देखिँदैन?
अनि विदेशी यस्तो छ, कूटनीतिक सम्बन्धलाई चाहिँ विचार गर्ने हो भने हामीले जस्तै राजाले चाहिँ अहिले नागरिक भएर भेटघाट गर्ने क्रममा जस्तै इन्डियामा भेटेर चाहिँ समाचार पनि बाहिर आयो।
तपाईँको एमसिसीको विरोधमा बोल्नु भएन, ठ्याक्कै जति बेला उहाँलाई के भन्छ अलिकति सरकार कमजोर ठाउँमा छ है भनेपछि त्यति बेला बोल्नुहुन्छ।
अनि यस्तो हो, कालापानी र यो चाहिँ एमसिसीको विषयमा राजा नबोल्नुको कारण के छ भने चाहिँ यो अहिले गणतान्त्रिक
भारत डराउँछ कि भनेर, भारतले फेरि त रिसाउँछ कि भनेर कि।
होइन गलत कुरा हो। प्रत्यक्ष राजनीतिमा त जनताले चाहिँ राजालाई चाहिँ बोकेर नारायणहिटी लगेपछि त्यो जोडिन्छ, प्रष्ट कुरा। अब राजाले चाहिँ यति चाहिँ शालीनता र यति धैर्यता चाहिँ यो नागरिक हुँदाखेरि चाहिँ प्रस्तुत गरेका छन्, त्यो चाहिँ इतिहासमा हिजो बुद्धले पनि गरेका थिएनन् क्या। अब राजसंस्था फर्क्यो भने कमल थापाले टपक्क टिपेर प्रधानमन्त्री बनाउने किसिमको राजसंस्था फर्किँदैन। त्यो तपाईँको पारसलाई खुसी बनाउन जुन एउटा चाकडीपना छ नि, त्यो चाकडीपनाबाट मुक्त हुनुपर्छ भन्ने सङ्केत चाहिँ पारस सरकारले दिएका हुन्। अब यो पारस सरकारमा देश र जनताको ठुलो चिन्ता छ, नत्र भने त्यहाँ सरसफाइ गर्न किन जानु पर्यो? हिजो एउटा प्रधानमन्त्रीलाई छ छचोटि प्रधानमन्त्री चाहिँ बन्ने अवसर दिने नेपाली जनता पारस सरकारलाई अवसर किन नदिने? कङ्ग्रेसले चाहिँ हिजो बिराएको बाटो, हिजो बिपीले चाहिँ बोकेको सिद्धान्त, राजासहितको प्रजातन्त्र यदि स्वीकार नगर्ने हो भने कङ्ग्रेसको अब पत्ता साफ हुन्छ, जसरी भारतमा कङ्ग्रेस सक्यो।
पशुपति खड्काजी, स्वागत छ PNB खबर.com।
धन्यवाद।
के छ सर, साई युवा शक्ति नेपालले एमसिसीको दह्रो खरो विरोध गरिरहेको थियो, पछिल्लो समय स्थगित भएको छ तपाईँको कार्यक्रमहरू, अभियानहरू, किन होला?
अनि यो विरोध हामीले गऱ्यौँ, विरोध भएपछि एमसिसी पनि स्थगित भएको अवस्था छ। अनि अब फेरि हाम्रो मूलभूत उद्देश्य भने त यो चाहिँ गणतान्त्रिक व्यवस्थालाई नै फाल्ने उद्देश्य हो। अनि यो गणतान्त्रिक व्यवस्थाले गरेका फोहोरहरूलाई चाहिँ जनता समक्ष ल्याएर सफा गर्ने हाम्रो उद्देश्य पनि थियो। त्यस कारणले चाहिँ अब यो एमसिसी जहाँसम्म लाग्छ अब यिनीहरूले यहाँ टेबल गर्न नसकेको अवस्थामा चाहिँ हामीले स्थगित गरेका।
एमसिसी स्थगित त भएको छैन नि, अहिलेसम्म संसदमा टेबल नभएको मात्रै हो कि कोरोनाको सन्तासले चाहिँ तपाईँहरूले कार्यक्रम रोक्नुभयो?
अनि कोरोना भाइरसको कारणले पनि अब जनतालाई चाहिँ रोगी बनाउने हाम्रो उद्देश्य पनि होइन, त्यसो नै स्वस्थ जनताको हाम्रो परिकल्पना पनि हो। त्यसो नै अब यो कोरोना भाइरसको अलिकति त्रास पनि छ। अनि हामीले जनतालाई फेरि चाहिँ यो भिडभाडमा चाहिँ धेरै निकालेर फेरि चाहिँ एक त यो गणतान्त्रिक चाहिँ भाइरसले रोगी बनाए जनता, अर्को कोरोना भाइरस पनि थपियो भने त फेरि नेपाली जनता र नेपालको चाहिँ बिजोग होला भनेर अनि हामीले केही समय कार्यक्रम स्थगित गरेका छौँ।
यति बेला देशका प्रधानमन्त्री केपी शर्मा ओली हस्पिटलमा भइरहँदा देशको राष्ट्रिय राजनीतिभित्र धेरै भित्रभित्र खिचडीहरू पाकिरहेको भन्ने आकलनहरू सञ्चार माध्यमहरूमा भइरहेका छन्। त्यसको प्रत्यक्ष यता हामीले देख्दाखेरि जसरी तीनवटा राप्रपाका विभिन्न दलहरू मिलेर एकीकृत दल पनि बनाउने भन्ने कुराहरू पनि आइरहेछन्। साथसाथै रविन्द्र मिश्र जस्ता व्यक्तिहरूले पनि धर्मनिरपेक्षता र सङ्घीयतामा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनेर अभिव्यक्ति दिइरहँदाखेरि कता कता राष्ट्रिय राजनीतिभित्रै केही खिचडीहरू पाकिरहेको हुन् कि भनेर समाचार माध्यमहरूले आकलन गरेका छन्। के छ, केही त्यस्तो हुँदैछ, सङ्केतहरू केही पाउनु भएको छ?
अनि सर्वप्रथम त म यो प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अब यो नेपालको राष्ट्रिय राजनीति जुन अहिले भएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, यसप्रति चाहिँ नेपाली जनता वाक्कदिक्क भएको अवस्था पनि हो। र अहिले चाहिँ लगभग लगभग दुई तिहाईको सरकार भइरहँदाखेरि नेपाली जनताले कुनै राहत महसुस गरेका पनि छैनन्। र यो आफू आफू बिचको यिनीहरूको लडाइँको कारणले चाहिँ एउटा तरङ्गित चाहिँ भएको छ राष्ट्रिय राजनीति। अब एउटा व्यक्तिको लागि संविधान संशोधन हुँदैछ जुन कुरा बाहिर आयो, यो भने एकदम लज्जास्पद कुरा हो। किनकि हिजो श्री 5 लागेका राजाहरूले पनि एकलौटी हिसाबले चाहिँ संविधान मिचेर त्यसरी चाहिँ एउटा व्यक्तिको लागि चाहिँ त्यो खाले चाहिँ कार्य गरेको थिएनन्। अब नेपाली जनता होस प्रसाद हुँदैछन्। त्यसकारण चाहिँ अब राष्ट्रिय राजनीतिमा चाहिँ गणतान्त्रिक व्यवस्था फालिनुपर्छ भन्ने जनस्तरको बहस चाहिँ यो नेतातन्त्र हाबी भयो, यो गणतन्त्र ठिक छैन, यो गणतन्त्रले दिएको चाहिँ भ्रष्टाचार, दण्डहीनता, जुन बेथिति, विसङ्गति र चाहिँ यो नेपालको राष्ट्रियता अत्यन्तै कमजोर भएको छ। यो कुरालाई चाहिँ नेपाली जनताले महसुस गरेर चाहिँ बरु नेपाली जनतामा चाहिँ बहस भइरहेछ, गणतन्त्र फालेर राज संस्था ल्याउनुपर्छ भन्ने बहस चाहिँ नेपाली जनतामा मैले चाहिँ त्यो चाहिँ मैले बुझेको छु। अब जहाँसम्म राप्रपाको कुरा उठाउनु भयो यहाँले, राप्रपा एक भएकोमा त म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
तर
किन भन्दाखेरि अब यो संसदीय व्यवस्थामा भएका चाहे राप्रपा हो, चाहे नेकपा हो, चाहे कङ्ग्रेस हो, चाहे मधेसवादी दल होस्, यो संसदीय व्यवस्थाको जुन लोभ राखेर एउटा पदको लोभमा जुन लडाइँ देखिन्छ नि हरेक दलमा, राष्ट्रिय पार्टीहरूमा, त्यसबाट चाहिँ नेपाली जनता अब यो चाहिँ संसदै नबनाउने कि भन्ने सोचमा पनि नेपाली जनता छन्। अब नेपालको राष्ट्रिय राजनीति चाहिँ अब यो हिजो भएका ठुला दल फेरि मिले, फेरि यिनीहरूले चाहिँ एउटा परिवर्तन गर्ला भन्ने चाहिँ नेपाली जनतालाई त्यो आशै छैन। अब जनस्तरबाट चाहिँ नेपाली जनता बरु आफै चाहिँ विद्रोह गरेर यो सिस्टम फाल्न चाहिँ नेपाली जनता तयार छन् जस्तो मलाई लाग्छ। अब राप्रपाको विषयले चाहिँ अलिकति चाहिँ कार्यकर्ताहरूमा उत्साह चाहिँ भयो होला, जो तपाईँको सुरक्षित राजनीति गर्न चाहन्छ, जो तपाईँको चाहिँ सुरक्षित व्यवसाय गर्न चाहन्छ राप्रपाको जगमा, ती मान्छेहरूलाई चाहिँ राम्रै भएको छ। तर समग्र नेपाली जनताको लागि चाहिँ राज संस्था नफर्केसम्म नेपाली जनताको चाहिँ मनमा आनन्द आउँदैन।
भनेपछि तीनवटा राप्रपा मिल्नु चाहिँ अब राज संस्था पुनर्स्थापनाको लागि संयुक्त आन्दोलनको तयारीमा जोड्नु हो।
अनि तिनवटा राप्रपालाई चाहिँ म यहाँबाट के सुझाव दिन चाहन्छु भन्दाखेरि उहाँहरू मिलेको छन्, उहाँहरू अन्तर्राष्ट्रिय हाइट बनाएका व्यक्तित्वहरू होइन, तर जसरी बहुदल आयो, बहुदलपछि लोकतन्त्र गणतन्त्र आयो, जसरी कमजोर हुँदै गए होइन, अनि नेपाली जनताको चाहिँ आशा र भरोसाको रूपमा चाहिँ उहाँहरूले धेरै काम गर्न सक्ने मौकाहरू गुमाउनु भयो। त्यसैले के छ भन्दाखेरि अहिले चाहिँ राप्रपाले चाहिँ अब आउने चुनावलाई टार्गेट गरेर एक हुनुहुन्न, किनकि यही गणतान्त्रिक सरकारले चुनाव गराउँछ अनि त्यो चुनावमा चाहिँ हामी राष्ट्रिय पार्टी बनाउँला, फेरि संसद हौँला, फेरि सरकारमा जाउँला भन्ने लोभ राखेर एक भएको छ भने त्यो देश र जनताको लागि घाटा हो, स्वयं राप्रपाको लागि पनि घाटा हो। त्यसैले म के भन्न चाहन्छु भने यदि साँच्चै देश र जनताको लागि चाहिँ एक भएको हो भने चाहिँ राप्रपाले चाहिँ सडक सङ्घर्ष घोषणा गर्नुपर्छ र सडक सङ्घर्षबाट राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको पुनर्स्थापनाको लागि चाहिँ भोलि चाहिँ तन मन धन र चाहिँ त्यो सम्पूर्ण शक्ति लगाएर सडकको आन्दोलन गऱ्यो भने हामी पनि फुल्ली रूपमा साथ दिन्छौँ।
भनेपछि एमसिसीको पक्षमा देखिएका कमल थापा जस्ता व्यक्तिहरू पनि फेरि राज संस्थाको पक्षमा आउनुभयो भने तपाईँहरू स्वीकार्नुहुन्छ?
अनि यस्तो एमसिसीको विषय त यो चाहिँ अब हिजो दलीय सिस्टममा छिरेको यो राष्ट्रघाती विषय हो। अब एमसिसी चाहिँ ठुला नेताहरूले किन स्वीकारे, के कारणले स्वीकारे भन्ने कुरा यसको डिसिजन त जनताले पनि गर्छन्। तर सङ्घर्ष गर्ने क्रममा, कार्यगत एकता गर्ने क्रममा र नेपाली जनतालाई चाँडोभन्दा चाँडो राजसंस्था दिएर रिजल्ट दिने सवालमा चाहिँ हामी कार्यगत एकता त गर्न सक्छौँ।
जसरी रविन्द्र मिश्रले बोल्नुभयो धर्मनिरपेक्षता र सङ्घीयताको लागि चाहिँ नेपालमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर बोल्नुभएको छ, उहाँको लक्षित पनि उहाँले कतै राज संस्था पुनर्स्थापनातर्फ नै लक्षित गरेर बोल्नु भएको हो कि यो आफ्नो मात्रै उचाइ बढाउनको लागि बोल्नुभयो?
अनि जनमत सङ्ग्रहको विषय त सजिलो विषय भयो, जसले पनि उठाउने भए। अब चाहिँ यही होइन सुन्नुहोस् न, अब यो
तर जनताले त यो विषय उठाएको छैन नि त, आज रविन्द्र मिश्रले उठाउनु पर्ने जरुरी कहाँबाट आयो?
अनि रविन्द्र मिश्र पनि त चाहिँ विदेशबाटै सञ्चालित भन्ने कुरा त प्रमाणित भइसकेको छ। र रविन्द्र मिश्रलाई राज संस्थाको विषयमा पनि थाहा छ, हिन्दू राष्ट्रको विषयमा पनि थाहा छ। र जसरी युरोपियन युनियन र विदेशी डिजाइनमा नेपाल धर्मनिरपेक्षता भयो र सङ्घीयता पनि त्यही डिजाइनमा गयो, त्यसले चाहिँ आज चाहिँ उनीहरूको पार्टी जुन चाहिँ विवेकशील पार्टी पनि दुई तीन टुक्रा भएर फुट्यो, जुन त्यो स्वीकार गर्दा धर्मनिरपेक्ष र चाहिँ सङ्घीयता स्वीकार गर्दा विवेकशील पार्टी फुट्यो। भनेपछि अब यो नेपालको धरातल, भूराजनीतिक अवस्था र नेपालको धर्म संस्कृति परम्परालाई जोगाउने भनेको चाहिँ हिन्दू राष्ट्र रहेछ भनेर जनतामा जाउँ भन्न खोजेको उहाँले। तर चाहिँ जहाँसम्म लाग्छ मलाई 86% हिन्दू भए देशमा हिन्दू राष्ट्रको लागि जन्म सङ्ग्रह किन चाहियो?
तर यसलाई अर्को कोणबाट विश्लेषण गर्दाखेरि कस्तो हुन्छ भने रविन्द्र मिश्रलाई तपाईँहरू धेरैले हिजो अस्ति पनि मैले तपाईँहरूसँग प्रश्न सोद्धाखेरि त उहाँ विदेशीबाट परिचालित मान्छे भनेर भन्नुहुन्थ्यो, एमसिसीको पक्षमा उभिएको मान्छे होइन, कमल थापा जस्तो मान्छेहरू एमसिसीको पक्षमा उभिएको मान्छे। अब यसलाई अर्को कोणबाट विश्लेषण गर्दाखेरि कस्तो देखिन्छ भने यति बेला केही विदेशी शक्ति केन्द्रहरू नै चाहिँ पूर्व राजालाई चाहिँ फेरि सत्तामा ल्याउनको लागि चाहिँ अलिकति लबिङ गरिरहेको हो कि भन्ने कुरा देखिँदैन?
अनि विदेशी यस्तो छ, कूटनीतिक सम्बन्धलाई चाहिँ विचार गर्ने हो भने हामीले जस्तै राजाले चाहिँ अहिले नागरिक भएर भेटघाट गर्ने क्रममा जस्तै इन्डियामा भेटेर चाहिँ समाचार पनि बाहिर आयो, योगी आदित्यनाथले चाहिँ महाराज नारायणहिटी सर्नुहोस् हामी छौँ भनेर भनेका कुराहरू पनि आए होइन। यसलाई चाहिँ अब राजा चाहिँ विदेशबाट सञ्चालित छन् भनेर त्यसरी जोड्न मिलेन यसलाई चाहिँ
होइन, शक्ति केन्द्रले चाहिँ राजालाई तपाईँको यति बेला त्यस हातमाथि के भन्छ आशीर्वाद दिइरहेको जस्तो लाग्यो कतै कतैबाट होइन, उहाँलाई परिचालित भन्दा पनि जो सपोर्ट चाहिँ गरिरहेको छ नि त शक्ति केन्द्रले।
होइन। शक्ति होइन, विदेशीहरूले चाहिँ अब अहिले चाहिँ यो राज संस्थाको महत्त्व बुझे, राज संस्था हुँदा विदेशीहरू पनि त सुरक्षित थिए नि त, त्यसैले राज संस्थाको महत्त्व ढिलै भए पनि अहिले विदेशी शक्ति केन्द्रहरूले बुझेका छन्। त्यसैले उनीहरूले चाहिँ राजालाई भेट्न चाहने, राजालाई चाहिँ अब चाहिँ ल गर्नुहोस् हामी छौँ भन्न चाहने जुन त्यस्ता कुराहरू आइरहेछन्। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ
कि यस्तो पनि त हुनसक्छ नि, जसरी एमसिसी चाहिँ अब पास नहोला जस्तो देखिसकेपछि अब हामी अरू कुनै गोटीहरू परिचालित गरेर चाहिँ हाम्रो स्वार्थ अनुरूपका कामहरू चाहिँ नेपालमा गराउन सक्छौँ कि भन्ने कोणबाट पनि त विश्लेषण गर्न सकिँदैन र?
अनि नेपालको राज संस्थाको इतिहासमा यहाँले राम्रो कुरा उठाउनुभयो। नेपालको राज संस्थाको इतिहासमा विदेशी इच्छा अनुसारका चाहिँ कामहरू नेपालको राजाहरूले कहिले पनि गर्न दिएनन्। एमसिसीकै विषय पनि अन्तिम समयसम्म पनि स्वयं ज्ञानेन्द्र सरकार बरु चाहिँ श्रीपेच छोडेर नेपाली नागरिक भएर बसे, तर विदेशीहरूसँग घुँडा टेकेनन् नेपालका राजाहरूले। त्यसैले अब फर्केको राज संस्थाले पनि त्यो घुँडा टेक्दैन भन्ने विश्वास हामीलाई
भनेपछि विदेशी शक्ति केन्द्रहरूको आडमा इसारामा राजसंस्था फर्किँदैन नेपालमा।
फर्किँदैन। विदेशीहरूले राज संस्थालाई गर्ने सम्मान इज्जत त्यो बढेको छ, किनकि अहिले राजा नागरिक भएर बस्दा जुन जनस्तरमा र विदेशमा रहेका शक्ति केन्द्रहरूले राज संस्थाको महत्त्व बुझेर त्यो एउटा चाहिँ इज्जत बढेको छ। र त्यो अहिले राजासँग भेटघाट गर्ने, राजालाई चाहिँ अब मानौँ न एक किसिमको चाहिँ भ्रमणमा निम्ता गर्ने भने चाहिँ नेपालको राज संस्थाको इज्जत बुझेर, सम्मान र इज्जत दिएर राज संस्थाको महत्त्व बुझेर बोलाएको हो। त्यसैले नेपालको राज संस्था भने बिल्कुल नेपालको चाहिँ जनशक्तिले फर्काउनुपर्छ।
तर फेरि यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह आफै सामाजिक सञ्जाल मार्फत अलिकति सरकारलाई चाहिँ प्रहार पनि गरिरहनु भएको छ होइन। ट्विटर मार्फत चाहिँ उहाँले कोरोना भाइरसको सन्तासले बढेको बेलामा कालाबजारी भयो, सरकार सजग हुनुपर्छ भनेर बोल्नु भएको छ। यसले पनि सञ्चार माध्यमहरू तातेका छन् होइन। राजाले अलिकति कतै राजनीतिक हस्तक्षेप गर्न खोज्या हो कि भन्ने कुराहरूको पनि आकलन गरिएको छ नि
अनि राजाले बोल्नै नहुने त होइन। अब यहाँ के छ भन्दाखेरि चाहिँ अब निलम्बित राज संस्थाका राजा निलम्बित
होइन। यस्तो यस्तो स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि परेको हो कि जस्तो लाग्छ।
होइन, राजाले त यो पटक मात्रै बोले होइन, राजाले चाहिँ 4-5 पटक चाहिँ बोलिबक्सिया छ देशको लागि, देशको नागरिकको लागि। जस्तै एकपटक चाहिँ
ठ्याक्कै कमजोर कमजोर बेलामा बोल्नुहुन्छ क्या, जब बोल्नुपर्ने बेला आउँछ कालापानीको विषयमा बोल्नु भएन पूर्व महाराजा होइन, तपाईँको एमसिसीको विरोधमा बोल्नु भएन। ठ्याक्कै जति बेला उहाँलाई के भन्छ अलिकति सरकार कमजोर ठाउँमा छ है भनेपछि त्यति बेला बोल्नुहुन्छ।
होइन यस्तो हो, कालापानी र यो चाहिँ एमसिसीको विषयमा राजा नबोल्नुको कारण के छ भने चाहिँ यो अहिले गणतान्त्रिक छ होइन, होइन गलत कुरा हो।
भारत डराउँछ कि भनेर, भारतले फेरि त रिसाउँछ कि भनेर कि।
गणतान्त्रिक सरकारले चाहिँ जुन नेपालको राज्य नै बिक्री गर्ने अवस्थामा चाहिँ यिनीहरूले भित्र्याएका समस्याहरूको विषयमा राजाले किन बोल्ने? यदि राजा चाहिँ श्रीपेच लगाएर चाहिँ यदि गद्दीमा थिए भने कालापानी पनि राजाले सिमानामा गएर रोक्नु पर्थ्यो र एमसिसीको विषय पनि छिर्थेन यदि राजा श्रीपेच लगाएर चाहिँ नारायणहिटीमा थिए भने। तर अहिले राजाको ठाउँ लिएर त यिनीहरू बसेका छन्, राजाभन्दा बढी महाराजा भएको छन्, यत्रो शक्तिशाली सरकार छ। अब यिनीहरूले चाहिँ
तर राजा फेरि राजगद्दीमै हुँदाखेरि पनि त कालापानीमा के भन्छ भारतीय सेनाहरू त थिए नि।
होइन राजगद्दीमा राजा हुँदाखेरि थिए, तर त्यहाँ सेना भगाएको इतिहास पनि त छ नि। महेन्द्र राजाको पालामा कालापानीका सेना लहेटेको इतिहासहरू पनि थिए
कालापानीबाट होइन, नेपालभित्र रहेका भारतीय सेनाहरूलाई चाहिँ लखेट्नु भएको थियो, तर कालापानीको सेना चाहिँ त्यति बेलादेखि हटाउन सक्नुभयो।
विभिन्न सिमानामा रहेका सिमानाहरूमा। अनि कालापानीको चाहिँ सेना चाहिँ त्यो सन्तुलित गर्नको लागि चाइना र जुन इन्डियाको एउटा द्वन्द्वले भोलि नेपाल च्यापिएला, नेपाली नागरिक मर्लान् भन्ने हिसाबले चाहिँ त्यो सन्तुलित गर्नको लागि चाहिँ तर कालापानी र चाहिँ लिपुलेख लिम्पिया धुरै खाने अवस्था त बनाएको थिएन नि त राजसंस्था रहँदाखेरि।
तर जसरी अहिले बोल्नु भएको छ त्यसले चाहिँ अब के सन्देश दिन्छ कि राजा अब प्रत्यक्ष राजनीतिमा जोडिनुहुन्छ कि भन्ने खालको सन्देशहरू पनि प्रभाव भएको छ, के त्यो सत्य हो?
अनि प्रत्यक्ष राजनीतिमा त जनताले चाहिँ राजालाई चाहिँ बोकेर नारायणहिटी लगेपछि त्यो जोडिन्छ, प्रष्ट कुरा होइन। अब राजनीति राजाहरूले गर्ने नीतिलाई राजनीति भनिन्छ। अब राजाले चाहिँ यति चाहिँ शालीनता र यति धैर्यता चाहिँ यो नागरिक हुँदाखेरि चाहिँ प्रस्तुत गरेका छन्, त्यो चाहिँ इतिहासमा हिजो बुद्धले पनि गरेका थिएनन् क्या, त्यति शालीन र त्यति धैर्यता। किनकि एउटा प्रधानमन्त्री जुन भएको मान्छे त्यो निस्किने बित्तिकै त्यसलाई फेरि अर्कोचोटि प्रधानमन्त्री हुन हतार हुन्छ, उसको दललाई ठुलो बनाउनु पऱ्यो, फेरि चाहिँ प्रधानमन्त्री हुनु पऱ्यो। मानौँ न त्यो खाले चाहिँ एउटा प्रवृत्ति भएको नेपाली समाजमा चाहिँ राजा ज्ञानेन्द्रले श्रीपेच छोडेर नागरिक भएर बस्दाखेरि तपाईँको चाहिँ जुन 11, 12, 13 वर्ष कुनै पनि त्यस्तो तपाईँको गणतन्त्र सिद्ध्याउने खाले अभिव्यक्ति राजाले दिएनन् नि। कुनै समूह खोले, कुनै पार्टी खोले, कुनै ठुला पार्टीलाई लिएर चाहिँ राजनीति गर्छु भने भनेनन् नि। त्यस कारण चाहिँ त्यो नै हो सुन्दर पक्ष राज संस्थाको। त्यस कारणले पनि यो नेपालीहरूको गौरव र नेपालको चाहिँ इज्जतको लागि राज संस्थाको राजा ज्ञानेन्द्र यो देशको लागि आवश्यकता छ भन्ने हाम्रो बुझाइ हो।
भनेपछि अब नेपालमा छिटै राज संस्था फर्किन्छ भन्दा हुन्छ।
छिटै फर्काउनु पर्छ। यदि फर्किएन भने नेपाली जनताले धेरै दुःख पाउँछन्, किनकि यो दुःख अब कति सहने भन्ने कुरा हो। हेर्नुहोस्, राज संस्था रहँदाखेरि चाहिँ राष्ट्रिय एकताको प्रतीक राज संस्था रहिसकेपछि यो भएको जुन चाहिँ अहिले न्याय बिक्रीमा छ, भ्रष्टाचार एकदम चाहिँ चरम गतिमा छ। तपाईँको भ्रष्टाचार त खुल्लम खुल्ला भएको छ अहिले, ढोकोटीमा चाहिँ खुल्लम खुल्ला हात चाहिँ लुटेर कसले बढी लुट्ने भन्ने कम्पिटिसन भएको छ। त्यस कारण हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ स्थायी राजनीतिको लागि र नेपालको भविष्यको लागि र नेपालको स्थायित्वको लागि र नेपालको राष्ट्रियतालाई बलियो सधैँभरि बनाउनको लागि र नेपालीहरूको स्वाभिमानको लागि र नेपालको धर्म संस्कृति परम्परालाई चाहिँ सधैँभरि चाहिँ अक्षुण्ण राख्नको लागि र सिङ्गो नेपाल अखण्ड नेपाल कायम गर्नको लागि राज संस्थाको अपरिहार्यता जरुरी छ। चाँडै नै
अब नेपालमा राज संस्था कुनै पनि तरिकाले जसरी या त विदेशी शक्तिको आडमा होस् या त तपाईँले भने जस्तै जनताले बोकेर लगेर राखेर होस् होइन, नेपालमा राज संस्था फर्कियो भने जसरी तपाईँहरू आज सडकमा उफ्रिरहनु भएको छ, भ्रष्टाचार भयो, व्यथिति भयो, कर बढ्यो भनेर उफ्रिरहनु भएको छ, यी सबै जनताका समस्याहरूको समाधान हुन्छ?
होइन, यो अहिले चाहिँ जुन जति पनि अहिले चाहिँ छाडा भएका संरचनाहरू छन्, संवैधानिक अङ्गहरू छन्, त्यो कन्ट्रोलमा आउँछ। राज संस्था पुनर्स्थापना हुने बित्तिकै व्यवस्थै फरक ढङ्गबाट चल्छ। जस्तै अहिले तपाईँको प्रहरी त्यस्तै चाहिँ भ्रष्टाचारमा लिप्त छ, सेनाको त्यस्तै कुराहरू आइरहेछ, ब्युरोक्राट ध्वस्तै छ। तपाईँको हेर्नुहोस् संवैधानिक अङ्गहरू, अब अख्तियारका चाहिँ आयुक्तहरू तपाईँको चाहिँ खुलेआम 80 लाख चाहिँ करोडको भ्रष्टाचार केसमा मुछिन्छन्। तिनीहरूले गरेको चाहिँ भ्रष्टाचार कन्ट्रोल कसरी होला? न्यायालय बिक्रीमा छ, न्यायाधीशहरू तपाईँको पार्टीलाई चाहिँ ब्रिफकेस बुझाएर चाहिँ न्यायाधीश भएको चाहिँ रेकर्डहरू बाहिर आइरहेछ। त्यस कारण यी सबै कुराहरूलाई कन्ट्रोलमा लिने बित्तिकै तपाईँको जनताले चाहिँ एउटा कानुनी राज्यको चाहिँ सास फेर्छन्। जुन जति पनि तपाईँको चाहिँ यो विदेशी प्रभाव र आन्तरिक रूपमा बढेको चाहिँ यो व्यथिति र चाहिँ भ्रष्टाचार यो आफसे आफै तपाईँको चाहिँ त्यो राजाको श्रीपेच लाउने बित्तिकै त्यो कन्ट्रोलमा चाहिँ एउटा लाइन बस्छ कन्ट्रोल हुने, त्यो हामीलाई विश्वास छ।
तर अहिलेको सिनेरियो हेर्दाखेरि त तपाईँको हिजो जसरी असफल भएका थिए कमल थापाहरू, अब राप्रपा एकीकरण भएपछि त भोलि राजा आएपछि त उनीहरू नै प्रधानमन्त्री हुने होलान्, सत्ता त सरकार त उनीहरूले चलाउने होलान्, अनि कसरी मतलब जनताका जन अपेक्षाहरू जनभावनाहरू सम्बोधन होलान् त?
अनि यस्तो हो नि त, जस्तै अब मान्छेले चाहिँ अब हुन त राम्रो कुरा उठाउनु भयो तपाईँले, हामी राज संस्थाको कुरा लिएर जनतामा जाने बित्तिकै राप्रपा हो भनेर क्वेसन गर्छन्, मलाई पनि धेरैले गरेका छन्। तर अब जनताले चाहिँ के बुझेका छन् भन्दा चाहिँ हिजो चाहिँ राज संस्थामा रहेर चाहिँ त्यो राज संस्थाको पक्षमा काम नगर्ने, देश र जनताको विषयमा काम नगर्ने र चाहिँ सधैँभरि सत्ताको मात्रै पुजारी हुने, सत्तामा मात्रै लडिरहने प्रवृत्ति भएका चाहिँ हरेक व्यक्तिलाई नेपाली जनताले अब बुझिसकेका छन्, चिनिसकेका छन्। अब राज संस्था फर्क्यो भने कमल थापाले टपक्क टिपेर प्रधानमन्त्री बनाउने किसिमको राज संस्था फर्किँदैन। राजासहितको प्रजातन्त्र हुन्छ, राजा संविधानभित्र रहलान्। तपाईँको चाहिँ राज संस्थाको लागि सङ्घर्ष गरेका हामीले जति पनि यो अभियान चलाउने मान्छेहरू भोलि चुनावमा जालान्, भोलि जनताले चाहिँ त्यहाँ मूल्याङ्कन गर्लान् होइन। आखिर चाहिँ संसदीय व्यवस्थाबाटै संसद भएका मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने प्रचलन त भइसकेको छ। त्यो त चाहिँ जनताले निर्णय गर्ने कुरा हो। अब कमल थापालाई निर्णय गर्ने कि राणालाई निर्णय गर्ने कि नयाँ भएका चाहिँ जुन राज संस्था चाहने अभियन्ताहरूलाई निर्णय गर्ने कि त्यो जनताको हातको कुरा हो।
यत्रो धेरै हामीले कुरा राज संस्था पुनर्स्थापनाको बारेमा यत्रो धेरै कुरा गरिरहँदाखेरि फेरि अहिले तपाईँको अहिलेको सिनेरियोमा पूर्व युवराज पारस शाहको कुरा गर्ने हो भने फेरि उहाँ त नेपालको राजनीतिसँग अलिकति पनि मन नभएको जस्तो कुरा गर्नुहुन्छ। हिजो मात्रै पशुपति क्षेत्र विकास कोषमा त्यहाँ सरसफाइको लागि जाँदाखेरि उहाँले चाहिँ जुन अभिव्यक्ति दिनुभयो, राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूलाई जस्तो खालको अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले चाहिँ अलिकति तपाईँहरूलाई आघात पुग्छ कि पुग्दैन?
होइन, त्यो चाहिँ पारस सरकारलाई त्यहाँ सम्मान त दिए जनताहरूले। अब पारस सरकारले त्यो किन भनेका छन् भन्दाखेरि चाहिँ पारस सरकारको वरिपरि, ज्ञानेन्द्र सरकारको वरिपरि राजा देश बचाउ भन्ने होइन नि त। हामीले जनतामा जानु पऱ्यो, सडकमा टुँडी खेलमा तपाईँको लाखौँ मान्छे निकालौँ, राजा ल्याउँ, देश बचाउँ भनौँ न। अब त्यो तपाईँको पारसलाई खुसी बनाउन जुन एउटा चाकडीपना छ नि, त्यो चाकडीपनाबाट मुक्त हुनुपर्छ भन्ने सङ्केत चाहिँ पारस सरकारले दिएका हुन्। किन
तर उहाँको हावभाव होइन, बोली व्यवहारहरू हेर्दा पनि राजनीतिप्रति फिटिक्कै इन्ट्रेस्ट नभएको जस्तो देखिन्छ होइन, देशप्रति फिटिक्कै चिन्ता नभएको जस्तो देखिन्छ कि।
होइन, यस्तो छ। अब पारस सरकारले चाहिँ अब अहिले चाहिँ जुन यो राष्ट्रिय राजनीति, यो नेताहरू, यो विदेशीको प्रभावबाट चाहिँ पारस सरकार भने अत्यन्त राष्ट्रवादी व्यक्ति हुन्, जहाँ मैले भेटेको छु, उहाँसँग कुरा गरेको छु।
तर यो देशको राष्ट्रिय राजनीतिमा जुन विदेशी प्रभाव छ, विदेशी दबाव छ, त्यो देखेर पारस सरकार अहिले एक्लो नागरिक भएर चाहिँ बरु आफ्नै किसिमले जिन्दगी बिताइरहनु भएको छ। अब यो पारस सरकारमा देश र जनताको ठुलो चिन्ता छ, नत्र भने त्यहाँ सरसफाइ गर्न किन जानु पर्यो? जस्तै विभिन्न धार्मिक कार्यक्रममा पनि देखिएका छन् पारस सरकार। त्यसैले समयले चाहिँ हिजो रत्नाकर डाँको वाल्मीकि भएर आए, हिजो जङ्गलमा चाहिँ आतङ्ककारी बिल्ला लागेका प्रचण्ड विभिन्न चाहिँ माओवादीहरू चाहिँ यो देशका प्रधानमन्त्री भए, सभामुख भए, उपराष्ट्रपति भए भनेपछि समयले चाहिँ सबै कुरा ठिक गर्छ भन्ने मलाई विश्वास लाग्छ।
भनेपछि पारस शाह भोलि गएर यो देशको राजा भयो भने देश सम्हाल्न सक्छन्,
होइन, अहिलेको अवस्थामा अहिले हेर्ने क्रममा उहाँले चाहिँ अब आफू एक त रोगी पनि मान्छे होइन, ती तीन पटक हार्ट एट्याक भएको मान्छे, अनि स्वास्थ्यको कारणले पनि चाहिँ पारस सरकार चिन्तित भएको हुन सक्छन्। तर सबै कुरा ठिक भएर भोलि म यो देश चाहिँ यो देशको भारी बोक्न सक्छु भनेर चाहिँ भोलि उहाँ सक्षम भएर आएको खण्डमा हिजो एउटा प्रधानमन्त्रीलाई छ छचोटि प्रधानमन्त्री चाहिँ बन्ने अवसर दिने नेपाली जनता पारस सरकारलाई अवसर किन नदिने?
भनेपछि अवसर दिनुपर्छ भन्ने पक्षमा आउँछ।
अनि जनताको चाहिँ समस्या र जनताको लागि देशको लागि म गर्छु भनेर यदि पारस सरकार तयार भएर आउँछन् भने उनलाई अवश्य पनि नेपाली जनताले चाहिँ दिनुपर्छ, साथ दिनुपर्छ।
केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा, धार्मिक भ्रमणको नाममा जानुभएको बेलामा एउटा भर्खरै मात्रै समाचार प्राप्त भएको छ, नेपाली काङ्ग्रेसका केही शीर्षस्थ नेताहरू पनि भेटघाटका लागि भारतको दिल्ली पुग्नुभयो भन्ने कुरा छ। त्यहाँभित्र भेटघाट पनि भयो भन्ने कुराहरू छ। त्यहाँ दिल्लीमा केही गठबन्धन पनि तयारी भएको छ भन्ने कुराहरू पनि बाहिर आएका छन्। ती कुराहरूबारे केही अवगत छ तपाईँलाई?
अनि यस्तो छ, यो चाहिँ के छ भने अहिले कङ्ग्रेसभित्र एकदम छटपटी चलिरहेछ। किनकि चाहिँ कङ्ग्रेसको चाहिँ अब हिजोको विधानले राजासहितको प्रजातन्त्र मानेको कङ्ग्रेस, 2047 सालको संविधान राजालाई संविधानभन्दा माथि राखेर बनाएको चाहिँ त्यो कङ्ग्रेस आज चाहिँ यो माओवादीको एजेन्डा गणतन्त्रमा पहिलो गइसकेपछि चाहिँ पटक पटक चाहिँ ती गणतन्त्रवादीहरूबाट चाहिँ आक्रमणमा परेको छ कङ्ग्रेस, र जनताले पनि अहिले तेस्रो दलमा पुर्याइदिएका छन्। भनेपछि अब के छ भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ कङ्ग्रेसले चाहिँ हिजो बिराएको बाटो, हिजो बिपीले चाहिँ बोकेको सिद्धान्त राजासहितको प्रजातन्त्र यदि स्वीकार नगर्ने हो भने कङ्ग्रेसको अब पत्ता साफ हुन्छ। जसरी भारतमा कङ्ग्रेस सक्यो, अमेरिकामा शुद्ध सिद्धिया छ। त्यस कारणले के छ भन्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ अब कङ्ग्रेसले चाहिँ त्यो खाले मुभमेन्ट हिन्दू राष्ट्रको नाउँमा
भनेपछि कङ्ग्रेसले चाहिँ अबको चुनावमा पनि हामीले 2/3 ल्याउन सक्दैनौँ अथवा हामीले ल्याए पनि थोरै सिट मात्रै ल्याउने हो भनेपछि अब चाहिँ राज संस्थातिर पुग्यो भने सर्टकट पाइन्छ कि वे टु पावर होइन, सत्ता र शक्तिको उसमा चाहिँ सर्टकट अब हामी पाउँछ कि नत्र त हामी यहाँ लाइनमा बस्यो भने त अब वर्षौँ बस्नुपर्छ भन्ने हिसाबले अलिकति सर्टकट खोजे हो।
होइन, कङ्ग्रेसले तपाईँको चाहिँ अहिले चाहिँ अब जनताको सबै कुरा भावना बुझेर चाहिँ अब यही सरकारले यदि चुनाव गराएको खण्डमा चाहिँ भोलि यही सरकारै अगाडि बढ्छ, जसरी मोदी अगाडि बढे जस्तो होइन। किनकि चाहिँ हिजो कङ्ग्रेसले गर्न नसकेको काम त यो सरकारले गरेको छ नि त, धेरै कुरा देखिया छ नि त, यो वास्तविक कुरा हो। त्यसमा अब कङ्ग्रेसले चाहिँ कि यो सरकारलाई यो चाहिँ सडकबाट फाल्नु पर्यो, होइन भने चाहिँ राज संस्थासँग सहकार्य गरेर हिन्दू राष्ट्रको एजेन्डा बोकेर चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ नेपाली जनतालाई नढाँटिकन नझुक्क्याइकन हामी चाहिँ नेपालको भविष्यको लागि राज संस्था र हिन्दू राष्ट्र स्वीकार गरेका छौँ, हिजो बाटो बिरायौँ भनेर कङ्ग्रेस त्यसरी अगाडि बढेको खण्डमा चाहिँ कङ्ग्रेसले चाहिँ यो देशको फेरि सत्ताको बागडोर सम्हाल्न सक्छ।
ठिक छ सर। देशमा यति बेला जसरी विश्वभर कोरोना भाइरसको सन्तास फैलिएको छ, नेपालमा पनि तपाईँको सन्तासले गर्दाखेरि होइन एकदमै अलिकति नाजुक अवस्था छ, गाडीहरू कम चलिरहेको छ, पसलहरू कम खोलिरहेका छन्, मान्छेहरू आवत जावतमा कम भएको छ। अब साई युवा शक्ति नेपाल चाहिँ तपाईँहरूका आगामी आन्दोलन अभियानका कार्यक्रमहरू चाहिँ के के हुन्छन् यो अवस्थामा?
अनि यो अवस्थामा त अब हामीले चाहिँ यो अलिकति सामाजिक कार्यको लागि यो मास्क वितरणको कार्यक्रमहरू पनि हामीले आफ्नो सङ्गठनिक संरचनाहरूलाई चाहिँ भनेका छौँ, परिचालन गरेका छौँ, त्यो एउटा कार्य भयो। र अर्को अब हामीले चाहिँ यो चैत 21 गते, आगामी चैत 21 गते साई युवा शक्ति नेपालको वार्षिक उत्सव स्थापना दिवस भएको 8औं वर्ष पुरा हुन्छ। त्यसको अवसर पारेर चाहिँ राज संस्था र हिन्दू राष्ट्रको मूल एजेन्डा बोकेर चाहिँ शक्ति प्रदर्शन गर्ने तयारीमा छु म। त्यसको लागि आन्तरिक सङ्गठन निर्माणहरू र सङ्गठनलाई चाहिँ परिचालन चाहिँ भइरहेछन्। अनि अब त्यो एउटा चाहिँ कार्यक्रमले चाहिँ अलिकति नेपालको राष्ट्रिय राजनीतिलाई पनि चाहिँ राज संस्थाको पक्षमा चाहिँ डोराउनेछ जहाँसम्म मलाई विश्वास लाग्छ। अब यो अहिले चाहिँ कोरोना भाइरसको राम्रो कुरा उठाउनु भयो। कोरोना भाइरसबाट जति पनि जनता त्रसित हुनुहुन्छ उहाँलाई त्रसित नहुन म आग्रह गर्न चाहन्छु, किनकि हाम्रो यो पशुपतिनाथको भूमि हो। त्यस कारणले चाहिँ सकेसम्म सतर्कता अपनाएर चाहिँ कोरोना भाइरससँग लड्ने तागत नेपालीमा छ, त्यो वीरता छ। त्यस कारणले कोरोना भाइरस आफै बिस्तारै हराएर जानेछ। सबैभन्दा डेन्जर भाइरस भने गणतान्त्रिक भाइरस हो। यो गणतान्त्रिक भाइरस, यो नेताहरूको भाइरसबाट हामी चाहिँ सुरक्षित हुनुपर्छ। र फेरि यो कोरोना भाइरसको विषयमा अलिकति चाहिँ हाम्रो यो नेपाल सरकारको पर्यटन मन्त्री योगेश भट्टराईले चाहिँ कोरोना भाइरस संसारभरि फैलिने क्रममा उहाँले के अभिव्यक्ति दिनुभयो भन्दाखेरि चाहिँ नेपालमा कोरोना भाइरस केही पनि छैन, चाइनिजहरूलाई चाहिँ भिजिट नेपाल 2020 चाहिँ नेपालमा चाहिँ चलिरहेछ, आउनुहोस्, हामी भव्य स्वागत गर्न चाहन्छौँ भनेर चाहिँ उहाँले चाइनिजहरू छिराएर पनि कोरोना भाइरस चाहिँ को त्रास बढ्यो के।
यो
अनि
अहिले त भ्रमण वर्ष स्थगित गरिसक्नुभयो नि।
होइन, तर पनि उहाँ मन्त्री जस्तो मान्छेले चाहिँ अब गैर जिम्मेवारीपूर्वक नेपाली जनताको स्वास्थ्यसँग खेल्न मिलेन नि त। उहाँले चाहिँ अब चाइनामा त्यत्रा मान्छे मरिरहेछन्, चाइनिजलाई चाहिँ अनि भिजिट नेपालमा चाहिँ बोलाए के अरे चाहिँ
त्यसो त अहिले पनि तपाईँको हाम्रो नेपालको अन्तर्राष्ट्रिय विमानस्थललाई लकडाउन गरिएको छैन होइन, सहज रूपमा बाहिरबाट पर्यटक लगायत नेपालीहरू आवतजावत रोकिएको छैन। अब हिजोबाट मात्रै एउटा नियम लागू गरेको छ, कोरोना फ्री सर्टिफिकेट देखाउनु पर्ने भनेर, त्यो चाहिँ विदेशीको हकमा। तर नेपालीहरू त आवतजावत गरिरहनु भएको छ, उहाँहरूलाई क्वारेन्टाइनमा लगेर राखिएको पनि छैन। अनि यो हिसाबले अझ हिजो मात्रै अर्को समाचार के आएको छ भने अस्ट्रेलिया पुगेका नेपाली विद्यार्थीमा कोरोना सङ्क्रमण देखिएको छ होइन। यो हिसाबले हामी कोरोना फ्री छौँ भनेर त भन्न मिल्दैन। तर त्योभन्दा गहन कुरा चाहिँ सरकारले लिएको प्रिकसनै हामीले पुगेको छैन जस्तो लाग्छ। अरू कति देशहरूमा एकदमै गम्भीर रूपले यसलाई लिएको छ होइन। त्यो विषयमा चाहिँ साई युवा शक्ति नेपाल बोल्छ कि बोल्दैन?
अनि साई युवा शक्ति नेपालले जनताको चाहिँ स्वास्थ्य र चाहिँ जनताको सुरक्षाको लागि सधैँभरि बोलेको पनि हो, हामी बोल्ने पनि छौँ। र यो कोरोना भाइरसको विषयमा चाहिँ सरकार जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्छ होइन। होइन भन्दाखेरि जस्तै अहिले तपाईँको चाहिँ अब यसलाई हेलचेक्राइको रूपमा लिनु भएन, जनताले पनि चाहिँ आफू चाहिँ सुरक्षित हुनको लागि चाहिँ मास्क प्रयोग गरेर चाहिँ अब भिडभाडमा नजाने, अनि त्यही अप्नाएर हामी जनताको चाहिँ स्वास्थ्यको ध्यानमा राखेर हामीले प्रोग्राम नगरेका हौँ अहिले। तर एमसिसी विरुद्धको कार्यक्रम, गणतन्त्र विरुद्धको कार्यक्रम साई युवा शक्ति नेपालले दिनौँ गर्न सक्ने त्यो तागत हामीसँग छ, हामीले गर्थ्यौँ पनि होला। तर जनताको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखेर अनि एक महिना पछाडि मात्रै त्यो अब चाहिँ चैत्र 21 गते मात्रै हामीले कार्यक्रम गर्दैछौँ। त्यस कारणले म यो कोरोना भाइरसबाट चाहिँ त्यति आत्तिनु पर्दैन, त्यति तर्सिनु पर्दैन। तर यो अब विदेशी लगानीमा बनेको गणतान्त्रिक सरकारले चाहिँ जनताको चाहिँ स्वास्थ्यको त्यति ध्यान दिएको छैन। उही आफ्नै पार्टीको कार्यकर्ताको मात्रै ध्यान दिने, अब आफै बच्ने, आफू जसरी नै बचेर प्रधानमन्त्री हुन खोज्ने, मन्त्री हुन खोज्ने, जनता भने यस्तै हुन् भन्ने किसिमले चाहिँ अब जनताको स्वास्थ्यलाई हेलचेक्राइको रूपमा नलिन म चाहिँ नेपाल सरकारलाई चुनौती दिन चाहन्छु।
हस् सर, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई एकदम धेरै धन्यवाद। अन्तिममा तपाईँका दर्शकहरूलाई, समर्थकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
यहाँलाई पनि हार्दिक धन्यवाद। अब यहाँको चाहिँ लोकप्रिय PNP TV, अब जनताको लोकप्रिय टिभी पनि हो युट्युब टिभी। त्यस कारणले अब यहाँको चाहिँ सञ्चार माध्यमबाट चाहिँ म 3 करोड नेपाली जनतालाई चाहिँ अब यो राज संस्थाको विषयमा घरमा बहस गर्ने, चिया पसलमा बहस गर्ने मात्रै होइन, अब यदि जनताले साथ दिनुहुन्छ भने 21 गते हामीले कार्यक्रम घोषणा गरेका छौँ, चैत्र 21 गते। त्यो कार्यक्रममा लाखौँको सङ्ख्यामा यदि चाहिँ तपाईँहरूले साथ दिनुभयो भने हामी राजा ज्ञानेन्द्रलाई लिन निर्मल निवास जान तयार छौँ। तर खुलेर आउनुहोस्, नडराइकन आउनुहोस्, राज संस्था चाहियो भनेर नेपाली जनता चाहिँ त्यो रत्न पार्कमा आउनुहोस्, त्यहाँबाट हामी निर्मल निवास जाउँ राजालाई लिन। तर लाखौँको सङ्ख्यामा आउनुहोस्, ढुक्क भएर आउनुहोस्, नेपालको झन्डा बोकेर आउनुहोस् भन्न चाहन्छु।
निर्मल निवासबाट ल्याएर के गर्ने
नारायणी ल्याएर छिराउने
भनेपछि पूर्व राजालाई चैत 21 गते निर्मल निवासबाट लिएर आएर नारायणहिटी छिराउने हो।
होइन, चैत्र 21 गते हाम्रो त्यो कार्यक्रमको त्यो योजना छ। यदि जनताले लाखौँको सङ्ख्यामा साथ दिए भने 2-4 हजार मान्छे गएर त त्यहाँ कामै छैन, लाखौँ जानु पर्यो, जनता उत्साहित भएर जानु पर्यो, बाजा गाजासहित जानु पर्यो होइन। तर जनता चाहिँ पेट्रोलको चाहिँ लोभ, खाजाको लोभ, पार्टीको डर, त्रासमा नबसिकन चाहिँ हो यो देशको लागि राज संस्था आवश्यकता छ, अब हामीले राजा ज्ञानेन्द्रलाई बोकेर नारायणी लानुपर्छ, यो देशको आवश्यकता राज संस्था नै हो भन्ने बुझेर चाहिँ आउनुहोस् भन्न म चाहन्छु।
हस् सर, समय संवादको लागि एकदम धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।